आइतबार साँझको भीषण हावाहुरीले निम्त्याएको विपदसँग जुधिरहेका बारा र पर्साका बासिन्दालाई खानपान तथा स्वास्थ्यमा विशेष ध्यान दिन चिकित्सकले सुझाव दिएका छन्। अहिले बारा र पर्साका विस्थापितहरू समूहमा बस्नुपर्ने बाध्यता छ। समूहमा बस्ने गर्भवती, सुत्केरी, नवजात शिशु, महिला, बालबालिका तथा वृद्धवृद्धालाई अझ बढी जोखिम हुने गर्छ। प्रभावित क्षेत्रका विस्थापितमा सरुवा रोगको जोखिम उत्तिकै हुन्छ। यो बेला विशेष गरी रोगी, बुढाबुढी, सुत्केरी र गर्भवतीमा यस्तो संक्रमण छिटो हुन्छ। पिउने पानी, शौचालय, खानपान जस्ता कुरामा विशेष ध्यान दिनुपर्ने बताउनुहुन्छ क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन।
अब बालबालिकामा धेरै मात्रामा अब यो जुन श्वास प्रश्वाससँग सम्बन्धित जुन हावाबाट सर्ने रोगको कुराहरू गऱ्यौँ, श्वास प्रश्वास सम्बन्धी रोग र झाडा पखालाहरू खास गरी खानेकुराहरू यसबाट चाहिँ अलिक अत्यधिक प्रभावित हुने र विश्वको तथ्याङ्क हेर्ने हो भने नि 5 वर्ष मुनिकालाई यस्तै खालको रोगहरूबाट बढी मात्रामा प्रभावित पार्ने भएको देखेको हुनाले चाहिँ हामी अलिकति यो बारेमा चाहिँ विशेष चनाखो हुनुपर्ने हुन्छ।
खुला ठाउँमा बस्नुपर्दा लामखुट्टे, भुसुना जस्ता परजीवीको टोकाइले विभिन्न संक्रमणहरू फैलिन सक्छन्। पानीबाट सर्ने हैजा, पहला, हेपाटाइटिस र टाइफाइड जस्ता रोग फैलिने प्रबल सम्भावना रहेको छ। यसले महामारीको रूप समेत लिन सक्छ। प्रभावित क्षेत्रमा हुने भिडभाड, सामूहिक बसोबास जस्ता कारणले संक्रमण फैलाउन सक्छ। त्यसैले बेलैमा ध्यान पुर्याउनु आवश्यक छ। संक्रमणबाट बच्नको लागि खानेपानी शुद्धिकरण गरेर पिउने, अस्थायी शौचालय बनाई शौचालयमा मात्र दिसा पिसाब गर्ने गर्नुपर्छ।
अब त्यो जस प्रभावित क्षेत्रमा घुम्ती शिविरहरू सञ्चालन गर्नु पर्यो होइन। अब त्यहाँ चाहिँ झाडा पखालादेखि लिएर विभिन्न महामारीको रोग फैलिन सक्ने सम्भावना छ। अब केन्द्रदेखि लिएर सबैले स्वास्थ्य कर्मीहरू परिचालन गरेर स्वास्थ्य कर्मीको सङ्ख्यामा वृद्धि गरेर उचित उपचारहरू, प्राथमिक उपचारहरू के के हुन्छ है, प्राथमिक उपचार, अब काउन्सिलिङ सबभन्दा होइन, काउन्सिलिङ गर्नु पर्यो उनीहरूलाई, परामर्श सेवाहरू कसरी बस्ने है, परामर्श, अब पानी खाने पानीहरू कसरी कस्तो पानी खाने है, कसरी बस्ने, त्यो कुराहरूमा उनीहरूलाई हामीले सल्लाह सुझाव दिनुपर्छ।
प्राकृतिक विपत्ति भएको क्षेत्रमा महामारी फैलिने सम्भावना अत्याधिक हुने चिकित्सकहरू बताउँछन्। घरभन्दा बाहिर खुला ठाउँमा बस्नुपर्ने भएकाले चिकित्सक तथा अस्पतालको अभाव हुन सक्छ। यस्तो अवस्थामा व्यक्ति आफैले ध्यान दिन सक्यो भने थप महामारीबाट बच्न सकिन्छ। साथै स्वास्थ्यमा कुनै समस्या देखा परेमा तुरुन्त चिकित्सक कहाँ जानुपर्छ। माउन्टेन समाचारका लागि क्यामेरामा प्रदीप आचार्यका साथ पुष्पा पोखरेल, काठमाडौँ।